आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
राष्ट्रिय राजमार्ग 10 क्षेत्रमा पनि बिमल गुरुङ समर्थकहरूको सकृयता सुरु भएको छ। गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष बिमल गुरुङ विस्थापितहरूलाई लिएर पहाड चढ्ने कुरा चुलिएपछि पहाडका विभिन्न ठाउँहरूमा हालसम्म निष्क्रिय बनेर बसेका बिमल गुरुङ खेमा गोजमुमो अब सक्रिय बन्दै अघि आइरहेको छ। यसै क्रममा हाइवे 10 अन्तर्गत कालीझोडामा पनि बिमल खेमा मोर्चाका युवा समर्थकहरू आज सडकमा निस्किएका छन्। पार्टी प्रतिनिधि दिलीप छेत्री, सचिन छेत्री, सन्तोष दियाली, पेम्बा शेर्पा, अनिल दियाली, मन्जित दर्जी लगायत केही युवाहरूले बिमल गुरुङको चित्र भएको पार्टी झण्डा बोकेर गाउँ परिक्रमा गरेका छन्। पार्टी प्रतिनिधि दिलीप छेत्रीले विस्थापितहरूको आगमनमा आफूहरू स्वागत जनाउन आतुर रहेको बिमल गुरुङले 3 वर्षपछि पनि जे निर्णय लिए सठिक निर्णय लिएको बताएका छन्।
र आज 5 तारिक 2020 को दिन हामी कालीझोडामा धेरै दिनदेखि राजनैतिक उथलपुथलले चेप्टिएका थियौँ। हाम्रो जुन शुद्ध भनाइहरू थियो गाउँवासीहरूको लागि, त्यो भनाइहरूप्रति मानिसहरूले बेसी चासो राखेनन्, खालि व्यक्तिगत स्वार्थदेखि। तर हामी जहिले पनि काम गर्दाखेरि व्यक्तिगत स्वार्थदेखि माथि उठेर हामी काम गरेको हुन्छौँ र गर्नेछौँ। त्यसरी नै कलकत्तामा जुन बिमल दाजु आउनुभयो, हाम्रो अध्यक्ष महोदय, धेरै दिनको विस्थापित जीवन, 3 वर्षको विस्थापित जीवन बिताएपछि बङ्गाल सरकारले विभिन्न प्रकारका अफवाह अथवा नहाल्ने केसहरू जुन बिमल गुरुङमाथि हाले, त्यो केसहरूको कलकत्तामा सुनवाई हुँदैछ। अनि सर्वप्रथम हामी दार्जिलिङ शान्ति चाहन्छौँ र न्यायालयभन्दा ठुलो कोही पनि छैन। हामी सम्पूर्ण जति पनि पार्टीका सदस्यहरू छौँ, कानुनलाई जहिले पनि हामी सम्मान गरेको हुन्छौँ र कानुनप्रति हाम्रो आस्था विश्वास सधैँभरि रहनेछ। र यो दार्जिलिङको उथलपुथल जुन विस्थापित जीवन बिताइरहेका हाम्रा दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, अनि उनीहरू आफ्नो बाउको क्रियाकर्म गर्न, आफ्नो आमा मर्दाखेरि, आफ्नो बाउ मर्दा अनि परिवारको कोही पनि सदस्यहरू मर्दाखेरि उपस्थित हुनु सरकारले दिएन। सरकार पक्षको जुन कानुनले होइन, सरकार पक्षको जुन थिचोमिचो र अवहेलना थियो त्यसले गर्दाखेरि आउनु पाएन। आज 3 वर्षपछि एउटा सही निर्णय लिएर बिमल गुरुङ पहाड आउनुहुँदैछ। विस्थापित दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारसँग मिल्नु आउनुभएको छ। दशमीको है पवित्र यो टिकाको, भाइटिकाको चाड छ, त्यसमा सबैजनाको मेलमिलाप होस्, नभेटेको चेलीले पनि माइती भेटोस्, माइतीले पनि चेली भेटोस् भन्ने एउटा हाम्रो सोच हो। हामी यो राजनीति पहिलादेखि गर्दै आएको, तर हामी शुद्ध राजनीति गर्छौँ। शुद्ध राजनीति गर्नेलाई जहिले पनि मान्छेले चेपेको हुन्छ। तर याद गर्नुहोस्, कुनै पनि फलको रुखमा फल फलेको छ भने नै मान्छेले ढुङ्गा हान्ने गर्छन्, जुन फलबिन रुखमा कहिले पनि ढुङ्गा हान्दैनन्। त्यसैले गर्दाखेरि विस्थापित जीवनका सबै जति पनि छ उनीहरूलाई हामी स्वागत गर्छौँ।
कन्टिजेन्ट कर्मचारीहरूद्वारा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई खुल्ला रूपमा समर्थन गर्दै उनको आगमनमा हार्दिक स्वागत जनाएका छन्। आज दार्जीलिङमा प्रेस भिला आयोजना गरी जीटीएमा कार्यरत एन्टिजेन कर्मचारीहरूले गोजमुमो अध्यक्ष बिमल गुरुङको समर्थन गरी उनको आगमनलाई पर्खिरहेको बताएका छन्। कन्टिजेन्ट कर्मचारीहरूको पक्षमा ज्योत्सना राईले पत्रकारहरूसित कुराकानी गर्दै 2007 को गोर्खाल्यान्ड आन्दोलनपछि सन् 2011-12 तिर कन्टिजेन्ट कर्मचारीको रूपमा आफूहरूले जीटीएको विभिन्न विभागमा कार्य गरिरहेको, तर सन् 2017 को आन्दोलनपछि गोजमुमो अध्यक्ष बिमल गुरुङ भूमिगत भएपछि आफूहरू सबैजना अलपत्र परेको र आफूहरूले धेरै दुःख भोग्नु परिरहेको अनि आफूहरू विभिन्न कार्यहरू गर्दै जीवन धान्न परिरहेको बताएकी छन्। तर वर्तमान समय फेरि गोजमुमो अध्यक्ष बिमल गुरुङ आउने निश्चित भएपछि आजसम्म आफूहरूले उनलाई नै पर्खिरहेकोले अब आफूहरू उनलाई सम्पूर्ण कन्टिजेन्ट कर्मचारीहरूको पक्षमा खुल्ला हृदयले समर्थन गर्दै स्वागत जनाउने बताएकी छिन्।
प्राप्त जानकारी अनुसार पहाडमा सुरुमा कन्टिजेन्ट कर्मचारीहरू जम्मा 2700 रहेको र अहिले 1369 जना रहेको अनि आफूहरू सबै अध्यक्ष बिमल गुरुङको आगमनमा हार्दिक स्वागत जनाउने बताएका छन्।
विशेष आज हामी यस च्यानल मार्फत कतिपय कुराहरू तपाईँहरू समक्षमा राख्न लागिरहेको छौँ। त्यो के भने 2007देखि यता आन्दोलनरत भएर हामीले 2011-12तिर हामीले कन्टिजेन्ट वर्करको रूपमा हामीले जिटिएका विभिन्न विभागहरूमा काम गरेर आफ्नो जीवन धानिरहेका थियौँ। तर 2017को जनआन्दोलनपछि हाम्रा जिटिए अध्यक्ष श्रीमान बिमल गुरुङज्यू भूमिगत भएपछि हामी सम्पूर्ण कन्टिजेन्ट वर्करहरूमा एक प्रकारको दुःख आइपर्यो, पीडा आइपर्यो है। अनि यस पीडामा पनि हामी आजसम्म पनि उहाँलाई पर्खेर बसेको छौँ, कारण हामीले न्याय पाउन सकेनौँ त्यस्ता। हुन त हाम्रो दिदीबहिनीहरूले आज पनि जिटिएको विभिन्न ठाउँहरूमा काम गरिरहेका छन् धेरै थोरले, तर प्रायः जसो हामी अलपत्र परेर आफ्नो व्यवसायहरू आफ्नो प्रकारले हामीले जीवन धानिरहेका छौँ। र आज हामी यस च्यानल मार्फत के भन्न चाहन्छौँ भने हामीले यतिका दिनसम्म हाम्रो अभिभावक नभएको कारणले हामी अलपत्र परेको थियौँ। अनि आज उहाँ आउँछ भने एकदमै आउने हाम्रो जुन चाहिँ प्रकारको हाम्रो सुनिश्चित भएपछि चाहिँ हामी सम्पूर्ण कन्टिजेन्ट कर्मचारीहरू जो जतिले उहाँलाई अध्यक्षलाई माया गर्नुभएको थियो उहाँलाई हामी पर्खिरहेको छौँ। अनि उहाँको शुभ आगमनको हामी कामना गर्दछौँ। अनि उहाँसँगै नै भूमिगत हुनुभएका हाम्रा दाजुभाइहरू पनि छन्, उहाँहरूलाई पनि हामी एउटा सुस्वागत जनाउँदछौँ अनि उहाँहरूको शुभ आगमन होस् भनी ईश्वरलाई प्रार्थना गर्दछौँ। अनि आज हामी कन्टिजेन्ट वर्करको तर्फबाट हामी उहाँलाई पूर्ण खुल्ला रूपमा हाम्रो अभिभावक श्रीमान बिमल गुरुङज्यूलाई चाहिँ हामी दार्जिलिङ पहाडमा भित्रिएको हेर्न चाहन्छौँ भनी हामी उहाँलाई पूर्ण समर्थन टक्राउँदछौँ। 2700 थियौँ, तर पछिबाट चाहिँ हामी कतिपयजना कतिपय हजुर 1369जना जस्तो भयौँ, किनभने कतिपयजना उहाँहरू बित्नु पनि भयो है, कतिजना विदेशतिर पनि लाग्नुभयो, आफ्नो जीवन धानेर उहाँहरू आउनु पनि छोड्नुभयो।
1369, 1300।
अनि त्यही पनि हामी अब दुःख कष्ट त हामीले सहेरै बस्यौँ, तर हामीलाई कहीँबाट पनि न्याय भएन।
दार्जीलिङका विधायक निरज जिम्बाले गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष बिमल गुरुङ वर्तमान समयमा कुनै फ्याक्टर नरहेको दावी गर्दै गोजमुमो विनय अनित पन्थी अनि बिमल गुरुङ पन्थी माझको प्रतिशोधको कारण द्वन्द्व हुन सक्ने तर जनता माझमा त्यस्तो कुनै फरक नपर्ने बताएका छन्। आज मिरिक प्रेस क्लबमा आयोजित एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विधायक जिम्बाले बिमल गुरुङलाई इङ्गित गर्दै एक समयको रोयल बेंगाल टाइगर अहिले घडी बेहाल अवस्थामा रहेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा 1 अनि 2 को द्वन्द्वको सोझो फाइदा भने भारतीय जनता पार्टीलाई पुग्ने तथा यसपटकको विधानसभा चुनावमा बीजेपीले भारी मतले विजय हासिल गर्ने तिनले दावी गरेका छन्। तिनले केन्द्र सरकार इमान्दार रहे तापनि राज्य सरकार इमान्दार रहेको बताउँदै पश्चिम बंगालमा बीजेपीको सरकार नआएसम्म दार्जीलिङको स्थायी समाधान नहुने समेत स्पष्ट पारेका छन्।
सङ्गठन विस्तार गर्नु, यो इलेक्ट्रल पोलिटिक्सको लागि यो झन्डा थपाउने, त्यो थपाउने, आपाको सिद्धान्त, गोरामुमो पार्टीको अचिभमेन्ट पोलिटिक्स। हामीले के गरे? खम्बा हो, हामी खम्बा हो, हामी बिना अरू हामी हाम्रो वरिपरि छ अरू सबै हाम्रो इर्द गिर्द घुम्छ। त्यसले खम्बा हो, राजनीति धुरी खम्बा हो।
जेएनएलएफ
यो चाहिँ हेर्नुहोस् न, मुद्दालाई हेर्नुहोस्, एचिभमेन्ट पोलिटिक्स हेर्नुहोस्, सिद्धान्त हेर्नुहोस्, हामीले जे भनेको थियो त्यो अहिले क्लियर कट सबले बुझ्यो त। सुभाष घिसिङले त्यसै सिक्स सेड्युल अफर गरेको होइन रहेछ त। गोर्खाल्यान्डको जन्मदाता हो, गोर्खाल्यान्ड त्यति बेला उसले ल्याउने थियो त। अन्त दिन्छ दिन्छ भनेर लन्डाएर लन्डाएर यत्रो समय ल्याप्स गरेर गयो। अहिले त हामी त कहाँ पुग्ने थियो, कहाँ पुग्ने थियो? आर्थिक स्थिति, सामाजिक स्थिति, शैक्षिक स्थिति, राजनैतिक स्थितिमा हामी त धेरै अगाडि पुग्ने थियौँ। र यही बङ्गालको प्रायोजित नेताले कहिले सिपिएमले प्रायोजित गर्ने, कहिले टिएमसीले प्रायोजित गर्नेको दुर्भाग्यको कारण हामी यहाँ छौँ। मोर देन कन्फिडेन्ट फेरि हामीले नै जित्छौँ, गोर्खाको अलायन्सले जित्छ। बङ्गाल टिएमसी अलायन्सलाई चाहिँ चित बनाउनु पर्ने हरेकको जिम्मेवारी हो।
यसपालि चुनाव के तपाईँहरू एलायन्सै भएर लड्नुहुन्छ बीजेपीसँग कि अलग्गै उभिनुहुन्छ?
अहिलेसम्म होइन, बीजेपीलाई हामीले पनि भनेको छौँ, हाम्रो कन्डिसनल, हाम्रो अनकन्डिसनल होइन नि त। हामी त कुनै कम्प्रोमाइज गर्ने स्थितिमा छैनौँ नि त।
बिमल गुरुङ त कम्प्रोमाइज गर्ने स्थितिमा पुगेको हो।
अनि बीजेपीसँग एउटा कुरा यस्तो छ नि त।
मदन तामाङ मर्डर केस थियो, बङ्गालको उयो के के हजारवटा केस, हामीमा त्यो केही छैन। हामी क्लिन चिट छौँ, हामीलाई कहीँ गएर कम्प्रोमाइज गर्नु पर्दैन। हाम्रोमा दाग लागेको छैन, हामीमा मर्डर चार्जेसहरू छैन, हामी त्यस्तो कुनै कम्पल्सन छैन। हामीले कन्डिसन राखेको छौँ कि युनियन होम मिनिस्ट्रीको तर्फबाट, भारत सरकारको तर्फबाट एउटा credible dialogue process, transparent dialogue process, एउटा ट्यान्जिबल डायलग प्रोसेस चाहिँ 21को इलेक्सनभन्दा अगाडि हुनुपर्छ। के दियो भन्ने क्वेसन, के राज्यमा बीजेपी छ अहिले?
एकीकृत कर्मचारी संगठन गोरुबथानले संगठनको केन्द्रीय समितिले विनय तामाङलाई समर्थन वापस लिएको मुद्दाबारे आफूहरू असमर्थ रहेको जनाएको छ। गोरुबथान एकीकृत कर्मचारी संगठनले पहिला पनि विनय तामाङ अनि अनित थापाको नेतृत्वलाई समर्थन गरेको थियो भने अहिले पनि त्यो समर्थन यथावत नै रहेको बताएको छ।
गत 3 दिन अगाडि जुन दार्जीलिङमा एकत्रित कर्मचारी सङ्गठनले लिएको निर्णयलाई हामी गोरुबथान महकुमा समितिले समर्थन नगर्ने एउटा प्रेस रिलिज तपाईहरू समक्ष हामी दिन गइरहेका छौँ। कारण हाम्रो पर्मानेन्टको लागि हामी लड्दैछौँ र हाम्रो लडाइँ हाम्रो जिटिए सरकार र राज्य सरकारसँग भएको कारणले गर्दा जिटिएमा सरकार जो छ अहिले अनित थापाज्यूले जुन सुचारू रूपले चलाउनु भएको जिटिएलाई हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट अलग्गै हामी गोरुबथान महकुमा उहाँलाई उहाँको सम्पूर्ण कार्यमा हामी महकुमा समितिको पक्षबाट समर्थन जनाउँदछौँ। कारण विगत दिनहरूमा पनि हामीले धेरै सङ्गठनहरू गऱ्यौँ, तर सङ्गठन गर्दा हामीलाई ढाँटेर आज हामी 25-30 वर्षको अन्तरालमा हामी ढाँटिरहेका छौँ र हामीलाई आशा छ जसरी जिटिए अहिले सुचारू चल्दैछ त्यसरी नै हामीलाई पनि पर्मानेन्ट गराएरै उहाँहरूले हामीलाई फत्ते गर्नुहुन्छ भन्ने हाम्रो दृढ विश्वासको कारण आज हामी उहाँहरूलाई नै समर्थन गर्न गरिरहेका छौँ।
मनसोङ सिन्कोना बगान अन्तर्गत एकमात्र उच्च माध्यमिक विद्यालयले शिक्षकहरूको रिक्त स्थानहरूमा स्वयंसेवक शिक्षकहरू नियुक्ति प्रक्रिया सुरु गरेको छ। तर नियुक्ति प्रक्रिया सन्तोषजनक नरहेकोले मनसोङ नागरिक समाजको पक्षमा विपल रसाइली अनि समित तामाङले विद्यालयको अघि धरना सुरु गरेको छ। शिक्षा यस्तो अमूल्य वस्तु हो जसले समाजलाई दिशा निर्देश गर्दछ। शिक्षाले नै समाजलाई निर्माण गर्दै विकासको बाटोतिर अग्रसर गर्दछ। यदि यस्तो क्षेत्रमा नै यस प्रकारको धाँधली रहे समाजले कहिले उन्नति गर्न सक्दैन। शिक्षण क्षेत्रमा नियुक्ति गम्भीर विषय हो भन्दै यसै विषयमा आज स्कुल म्यानेजिङ कमिटीसँगको बैठक पनि सम्पन्न गरियो। उक्त बैठकमा यो प्रक्रियालाई पूर्ण रूपमा निष्पक्ष अनि न्यायसङ्गत रूपमा गरिनुपर्ने माग गरियो। पहिले यो विषयमा सूचना निकालेर इन्टरभ्यू प्रक्रिया गरिनुपर्ने अनि त्यसपछि मेरिट लिस्टको आधारमा चयन गरिनुपर्ने आफूहरूको माग रहेको द्वयले बताए। यो विषयलाई स्कुल म्यानेजिङ कमिटीले पूर्ण रूपमा अस्वीकार गर्दा धरना प्रदर्शन सुरु गरिएको हो। न्याय नपाएसम्म प्रत्येक दिन 2 घण्टाको धरना प्रदर्शन जारी रहने बताइएको छ। यसको साथै यो सम्पूर्ण विषयमा सम्बन्धित विभागका उच्च अधिकारीहरू समक्ष ज्ञापन चढाइने पनि बताइएको छ।
आज हामी मनसङ सिन्कोना बगानको एउटा शैक्षिक धरोहर मनसङ हायर सेकेन्डरी स्कुलको अगाडि छौँ र आज तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, हामी पत्रकार हुनुभन्दा अगाडि यहाँनिर समाचार हुने स्थितिमा हामी आइपुग्यौँ। कुरा के हो भनेदेखिलाई मनसङ हायर सेकेन्डरी स्कुलमा जति पनि पुराना शिक्षकहरू थिए उहाँहरू रिटायर हुनुभयो अनि उहाँको भ्याकेन्ट पोस्टमा चाहिँ यहाँनिर नयाँ स्वयंसेवक शिक्षकहरूलाई नियुक्ति गर्ने प्रक्रिया सुरु गरिएको थियो। तर त्यो जति पनि स्वयंसेवक शिक्षकहरू, भोलिन्टियर टिचरहरू जसरी नियुक्तिको प्रक्रिया छ, यो प्रक्रियालाई लिएर एकदमै समस्या भएको हामीले थाहा पायौँ। अनि आज विशेष रूपले हामीले स्कुलका शिक्षक प्रभारी सिबी तामाङज्यू अनि म्यानेजिङ कमिटीका प्रेसिडेन्ट सार्जन गुरुङज्यूसित एक घन्टासम्मको एउटा बैठक बस्यौँ र यस बैठकमा हामीले जान्न पायौँ कि जति पनि शिक्षकहरूको नियुक्ति भयो यसको कुनै पनि क्राइटेरियालाई फुलफिल गरिएको छैन, कुनै पनि विज्ञापन जारी गरिएन, यहाँको साधारण जनसाधारणलाई कुनै पनि जानकारी गराइएको छैन। अनि जसरी नियुक्तिको प्रक्रिया हुन्छ, एउटा शिक्षकलाई नियुक्ति गर्ने प्रक्रियाहरू हुन्छ, इन्टरभ्यू भनौँ, म्यारिट लिस्टको कुरा गरौँ, यो केही पनि भएको छैन। अनि जम्मा 10 जना शिक्षकहरूलाई नियुक्ति दिएको स्कुल प्रशासनले मान्यता दिएको पनि हामीले थाहा पायौँ। र बडा दुःखको कुरा के हो भनेदेखिलाई शिक्षा जस्तो एउटा समाजको मूलभूत विषयमाथि यति डरलाग्दो एउटा खेलाइची स्कुल प्रशासनले म्यानेजिङ कमिटीको बाट हुन गयो। यसको विरोधमा चाहिँ आज हामी पोस्टर बोकेर 2 घन्टाको सम्मको एउटा विरोध प्रदर्शन धरना मार्फत एउटा शान्ति सौहार्द रूपमा एउटा विरोध प्रदर्शन, सांकेतिक विरोध प्रदर्शन आज हामी शिक्षा व्यवस्थामा जुन हेलचेक्राइ गरेको छ प्रशासन पक्षले, स्कुल प्रशासन पक्ष, म्यानेजिङ कमिटीले, यसको विरुद्धमा आज हामी यसरी उभिएर पोस्टर उभिएर बोकेर हामी विरोध गर्दछौँ।
हामी आज यहाँ कुनै पार्टीको व्यक्तिगत नेतृत्वमा आएका छैनौँ। हामी एकदमै यहाँको लोकल सिटिजनसिपको हैसियतमा हामी आज यहाँ उपस्थित भएका छौँ, किनभने हाम्रो समाजमा त्यस्तो व्यक्तित्वहरू छैन कि जसले खुलेर आफ्नो बातहरू राख्न सकोस्। किनभने यो एपोइन्टमेन्टको सिलसिलामा 32 जनाले यहाँ एप्लिकेट गरेको हामीले थाहा पाउन सक्यौँ, जसमा 10 जनाको चाहिँ 6 जनाको निश्चित भइसकेको र 4 जना अझै भ्याकेन्ट रहेको कुराहरू हामीले यहाँ थाहा पाएका छौँ। र हामी चाहन्छौँ कि यो प्रक्रियामा सुरुदेखि फेरि भयो भने चाहिँ हाम्रो जतिजना एप्लिकेन्टहरू छ उनीहरू पनि सेटिस्फ्याक्सन हुन्छ भन्ने हामीलाई लागेको छ। अनि नयाँ कुरा म तपाईँलाई के गर्न चाहन्छु भन्दाखेरि हाम्रो समुदायहरूमा चाहिँ यस्तो खालके छ कि यो आज यो धरोहर भनेको हाम्रो यो 5 कमानको एउटा धरोहर हो, जसमा हामीले धेरै कुरोहरू सोच्न सक्छौँ। भविष्यमा आजको यो शिक्षक नियुक्तिमा आज यो प्रकारको धधाली भयो भने हाम्रो भविष्यको नानीहरू कस्तो प्रकारको हुन्छ भन्ने एउटा ठुलो प्रश्न उठ्छ। अन्त म तपाईँहरूलाई यही अपिल गर्न चाहन्छु, आज यो स्कुलमा भएको जुन प्रणालीहरू छ, यस्तो प्रणालीहरू इलिगल कुराहरूलाई चाहिँ हामीले विरोध गर्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने हाम्रो समाज एउटा यो कुराहरूलाई चिन्तन त गर्छन् तर भोइस रेज गर्न सकिरहेको छैनन्। हामीले यो आज सुरु गरेका छौँ।
आकाशवाणी खरसाङमा 5 जना कर्मचारीहरूको अवकाश प्राप्त भएपछि बुधबार विदाई समारोह सम्पन्न गरिएको छ। आकाशवाणी खरसाङमा कार्यरत 3 जना कर्मचारीहरू लगायत 2 जना अस्थायी कर्मचारीहरू लगाएर जम्मा 5 जनाको विदाई समारोह सम्पन्न भयो। आकाशवाणी खरसाङको प्राङ्गणमा सम्पन्न विदाई समारोहमा आकाशवाणी खरसाङका कार्यालय प्रमुख एसके विश्वास अनि कार्यक्रम प्रमुख पारसचन्द्र आले विशेष रूपमा उपस्थित थिए। राजीव सुब्बाले सञ्चालन गरेको कार्यक्रममा अवकाशप्राप्त कर्मचारीहरू क्रमैले देविका थुलुङ, गणेश शर्मा, पेमा यल्मो लगायत 2 जना अस्थायी कर्मचारीहरू फुलकला राईलाई आकाशवाणी खरसाङको तर्फबाट सम्मान जनाइयो। यस कार्यक्रममा आकाशवाणी खरसाङका कार्यालय प्रमुख एसके विश्वास र कार्यक्रम प्रमुख पारसचन्द्र आलेको बाहुलीबाट चारैजनालाई सम्वर्धना पत्र, स्मृति चिन्ह र उपहार प्रदान गरियो। आजको कार्यक्रममा सूर्यकला राई अनुपस्थित रहेकी थिइन्। यसै क्रममा उपस्थित सबैले चारैजनालाई खदार्पण सहित सम्मान गरिएको थियो। यसै क्रममा कार्यालय प्रमुख एसके विश्वासले सबै अवकाशप्राप्त कर्मचारीहरूलाई अवकाशप्राप्त जीवनको लागि शुभकामना दिएका छन्। उनले अवकाशपछि पनि सबैलाई आकाशवाणी खरसाङमा स्वागत छ भनी बताएका छन्। त्यसरी नै कार्यालय प्रमुख पारसचन्द्र आलेले सबैको काम र नरम बोलीको सम्झना रहने साथै सबैलाई अवकाशप्राप्त जीवनको र सुस्वास्थ्यको कामना गरेका छन्। कार्यक्रममा स्वागत नृत्य सबिना गिरीले प्रस्तुत गरिन् भने नृत्य सिल्भेस्टर लेप्चा, सतीश छेत्री, शशि थापाले पनि प्रस्तुत गरेका थिए। त्यसरी नै गीत रविन्द्रराज तामाङ, सतीश छेत्रीद्वारा प्रस्तुत गरियो भने वरिष्ठ उद्घोषक उमेश दर्जी, हनोक थापा, विनिता लामा र अन्यले कविता वाचन गरेका थिए। कार्यक्रम विषयमा बोल्दै आकाशवाणी खरसाङका मनोरञ्जन अंशका संयोजक राजीव सुब्बाले आज आकाशवाणी खरसाङमा 5 जनाको विदाई कार्यक्रम सम्पन्न भएको र त्यसमा 3 जना अस्थायी र 2 जना अस्थायी कर्मचारीहरू गरी 5 जनाको विदाई समारोह सम्पन्न भएको बताएका छन्। उनले यो विदाई समारोह आकाशवाणी खरसाङ परिवारबाट आयोजना गरिएको बताएका छन्।
आकाशवाणी खरसाङ रिक्रिएसन क्लबको संयोजक र आज आकाशवाणी खरसाङमा हाम्रो 5 जनाको विदाई कार्यक्रम सम्पन्न भयो र 5 जनामा हाम्रो एकजना सूर्यकला दिदी उहाँ केही कारणवश आउन सक्नु भएन र चारजना मध्येमा 3 जना स्थायी कर्मचारी र एकजना अस्थायी कर्मचारी दिदी फुलकला राई। र आकाशवाणी खरसाङ भन्नु बित्तिकै मानिसले के बुझ्छन् भनेदेखि को बोल्ने को गाउने मात्र र न्युज पढ्ने बुझिरहेको हुन्छ। तर आकाशवाणी खरसाङमा विशेष गरी यो रेडियो स्टेसनमा प्रोग्राम एउटा सेक्सन हुन्छ, इन्जिनियरिङ एउटा सेक्सन हुन्छ, अनि क्लर्क एउटा एडमिनिस्ट्रेसन हेर्ने अर्को सेक्सन हुन्छ। अनि यस्तो थुप्रैवटा न्युजको आफ्नो आफ्नो सेक्सनहरू हुन्छ। र यी सेक्सनहरूमा अहिले विश्वास हाम्रो यहाँ मात्र होइन तर भारतभरि नै धेरैवटा सरकारी कार्यालयहरूमा पर्मानेन्ट स्टाफहरूको कमी भइराख्दाखेरि त्यहाँ क्याजुअलहरू हुन्छ। र यहाँ आकाशवाणी खरसाङ चाहिँ एउटा कलाको केन्द्र भएको कारणले गर्दा यहाँनिर सबैलाई स्थायी राख्न सम्भव छैन पनि। अनि सरकारको एउटा पोलिसी छ, यहाँ धेरै क्याजुअलहरू विशेष गरी अनाउन्सरहरू, न्युज रिडरहरू यहाँ राख्ने गर्छन् अनि धेरै क्याजुअलहरू छन्। र ती क्याजुअलहरू चाहिँ सधैँ के गर्थे भने पहिला ड्युटी मन पऱ्यो भने गऱ्यो, मन परेन गर्दैन, छोडेर जाने थियो। तर सरकारको अहिले पोलिसी के छ भने सब अनलाइन सिस्टम भएको कारणले गर्दाखेरि 60 वर्षदेखिको माथिकोहरूलाई बुकिङ दिँदैन, उहाँहरूलाई इन्डाइरेक्ट या डाइरेक्ट प्रकारले उहाँहरूलाई रिटायर गरिन्छ। र फुलकला दिदीलाई हामीले यसरी सरकारको नियमअनुसार र सूर्यकला दिदीलाई सरकारको नियमअनुसार उहाँलाई रिटायर गरेको कारणले गर्दा हामीले विशेष हाम्रो स्थायी कर्मचारी देविका थुलुङ एलडिसी हुनुहुन्थ्यो, अनि युडिसीमा पेमा यल्मो उहाँ, अनि इन्जिनियरिङ एसिस्टेन्टमा श्री गणेश शर्माज्यू, उहाँहरू तिनजनाको उहाँहरूको उमेरअनुसार 60 वर्ष पुग्नुभयो, उहाँले आफ्नो कार्यलाई सिध्याउनु भयो र उहाँहरू यसरी अवकाश लिइराख्दाखेरि हामीले क्याजुअलहरूलाई पनि समावेश गर्न पायौँ। र आजको कार्यक्रमको विशेष हाम्रो head of office Shri SK Biswas DDG sir, उहाँ स्वयं नै सभाध्यक्ष हुनुहुन्थ्यो, अनि प्रोग्राम हेड श्री पारसचन्द्र आलेज्यू उहाँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI SC ST ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईँहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम सरकारका अनुमान समिति अध्यक्ष एवं बर्फुङ निर्वाचन क्षेत्रका विधायक टीटी भोटियाको सभापतित्वमा फामताम वार्डकी पञ्चायत सदस्य डिकुमाया राईको वासस्थानमा नयाँ सडक निर्माणबारे समन्वयन सभा सम्पन्न गरियो। विधायकले आफ्नो सम्बोधनमा स्थानीय गाउँलेहरूलाई सिक्किम सरकारको फामतामदेखि सदालाई जोड्नको निम्ति 2 किलोमिटर नयाँ सडक अनुमोदन गरेको र यो 2 किलोमिटर सडक पहिलो चरणमा किसिम खोलासम्म खन्ने र पछि फेरि किसिम खोलादेखि सदासम्म दोस्रो चरणमा नयाँ सडक खन्ने, साथै सरकारले सडक नपुगेको गाउँहरूमा अब नयाँ सडक जोड्ने कार्य गर्ने गाउँलेहरूलाई जानकारी गराएका छन्। सभामा राभाङला पीडब्ल्यूडी विभागका डिभिजन इन्जिनियर विष्णुकुमार राईले विभागले गर्नुपर्ने कार्यबारे स्थानीय गाउँले जनताहरूलाई अवगत गराए।
तर फामदाङमा नखुनिकन सदामा लान्छु भन्नु त्यो मिलेन छैन भनेको कसो लाने अन्त होइन? यो मेन हामी टार्गेट नै गरेको नै सदाकै लागि हो। हो, तर सदाले बुझ्दैन रहेछ नि के गर्नु, पहिला कसो किन फामदाङ खुनेको हाम्रो नखुनिकन भन्दैछ होइन? तर सदा खुन्दाखेरि त फामदाङबाट खुन्दै खुनेन भने सदा त बाटो जाने कुरै आएन। हो, यो चाहिँ बुझेकै छैन जस्तो किन हो नि। हामीले खबर बहुत खेप गर्नु पनि खोजेको मैले पञ्चायत सरलाई पनि है। अन्त त्यही त, त्यो अलिकति त्यसमा हाम्रो कमी कमजोरी भइरहेको छ है। र विशेष गरेर आज यो राम्रो दिनमा हामी सबै यहाँ तपाईँहरूसँग भेटघाट गर्नु स्वयं है सरकारकै प्रतिनिधि भएर है सरकारकै पक्ष भएर म यहाँ उपस्थित छौँ। र आज यो सभामा बोराम फामदाङ जिपियुको हाम्रो प्रेसिडेन्ट म्याडम हुनुहुन्छ, प्रेसिडेन्ट म्याडम, अनि यहाँका हाम्रा तपाईँहरूको वार्ड पञ्चायत, अनि हामी सँगसँगै पिडब्लुडी विभागका हाम्रा डी साहब, पिडब्लुडी विभागका एई साहब, अनि पिडब्लुडीका हाम्रा जेई साहबहरू सब तिन चारजना जेई साहबहरू आउनुभएको छ, अनि उहाँका सहयोगी साथीहरू। त्यसरी नै हाम्रो माझमा यहाँ भूतपूर्व पञ्चायतहरू हुनुहुन्छ, जति पनि तपाईँहरू यहाँ सिनियर सिटिजन फामताङ।
United Christian Minority Organisation Suke branch कमिटिको तत्वाधानमा पोखरेबुङ स्थित हाटघर परिसरमा बिहिबार पिस एन्ड डेभलपमेन्ट कार्यक्रम भव्य रूपमा सम्पन्न गरियो। पास्टर सुरेन्द्र राईको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथि पहाडिया माइनोरिटी विकास board chairman reverend father Solomon सुब्बाको विशेष उपस्थिति रहेको थियो। क्रिस्चियन, भोजपुरी, मुस्लिम तथा तामाङ समुदायमा आबद्ध संगठनका पदाधिकारी तथा सर्वसाधारणको व्यापक उपस्थिति रहेको कार्यक्रमको प्रथम चरणमा उपस्थित मानिसहरूले चेयरम्यान सुब्बालाई खदा अर्पण गरी स्वागत जनाएका थिए। यसैबीच सञ्चारकर्मीहरूले सोधेको विभिन्न प्रश्नहरूको उत्तर दिँदै फादर सोलोमन सुब्बाले विकास बोर्ड मार्फत धेरै विकासमूलक कार्य भइरहेको बताए। मुख्यमन्त्री ममता ब्यानर्जीको दार्जीलिङ पहाडमा शान्ति अनि विकास स्थापना गर्ने योजनामा आधारित युसिएमओद्वारा आयोजित उक्त कार्यक्रममा संगठनले आफ्नो उपस्थिति दिनुपर्ने विशेष अनुरोधलाई स्वीकार गर्दै आफू त्यहाँ आएको बताए। विभिन्न सम्प्रदायका कलाकारहरूले नृत्य प्रस्तुत गरेको कार्यक्रमलाई भोजपुरी समुदाय, मुस्लिम समुदाय तथा बौद्ध समुदायका प्रतिनिधिहरूले पनि सम्बोधन गरेका थिए भने कार्यक्रमको औचित्यमाथि संगठनका अध्यक्ष रोशन राईले प्रकाश पारेका थिए।
Suke branch UCMO Suke branch president Roshan Das. हजुरहरूलाई म यो अवगत गराउन चाहन्छु कि हामीले यो सुके ब्रान्चले यो प्रोग्राम माइनोरिटी प्रोग्राम युसिएमओले किन अर्गनाइज गऱ्यौँ भन्दाखेरि हामी के चाहन्छौँ पहाडमा भनेदेखि शान्ति र विकास, शान्ति र विकास यो क्षेत्रमा जति पनि दार्जीलिङमा आजभन्दा अगाडि धेरै अशान्तिहरू भयो त्यो हामी क्रिस्चियन माइनोरिटी हामी यो चाहँदैनौँ। र हामीसँग माइनोरिटी बोर्डमा 8वटा समुदायहरू जोडेको छ। 8वटा समुदाय नै हामी यो चाहँदैनौँ। हामी चाहिँ पिसफुल एकदम शान्तिमा हामी चाहिँ दार्जिलिङ हेर्न चाहन्छौँ र विकास डेभलप हेर्न चाहन्छौँ। र आजको एजेन्डा चाहिँ हाम्रो किन चाहिँ यसरी गऱ्यौँ भन्दा हामी शान्तिको लागि यो गरिराखेको छौँ। र सरकारले कतिचोटि हामीलाई अब जिटिए क्षेत्रहरू छ, विभिन्न क्षेत्रहरू छ, हामीलाई कहिले पनि डिस्ट्रिक्ट लेभलबाट हामीलाई कुनै सहुलियतहरू अहिलेसम्म प्रदान नभएकोले गर्दा र हामीलाई नदिएको कारणले हामी सरकारसम्म पनि यो भन्न चाहन्छौँ कि हामी माइनोरिटी मेजोरिटीमा आइसकेका छौँ, हामीसँग धेरै पपुलेसनहरू छ, तपाईँहरूले हाम्रो निम्ति पनि धेरै बुझोस् जानोस् र हाम्रो निम्ति पनि केही फोनहरू खटोस् भन्नुको निम्ति चाहिँ हामी यो कार्यक्रमलाई गरिराखेका छौँ। र विशेष गरेर ब्लकमा पञ्चायतमा एउटा माइनोरिटीको फर्महरू आउँछ, तर क्रिस्चियन लेख्ने बित्तिकै त्यो फर्महरू चाहिँ हराएर गएको हुन्छ, ताकि हाम्रो यो कुराहरू र हाम्रो आवाजहरू चाहिँ गभर्मेन्टसम्म पुगोस् भन्ने चाहिँ हामीले यो सुके ब्रान्चले त्यसको निम्ति यो प्रोग्राम राखेको। विशेष गरेर हाम्रो चिफ गेस्ट हुनुहुन्छ हाम्रो फादर सोलोमन सुब्बा र तराईबाट आउनु भएको छ, डुवर्सबाट र जति पनि पहाडबाट हामीले मुख्य मुख्य हाम्रो कमिटीहरू मुख्य व्यक्तिहरू लिएर चाहिँ यो प्रोग्राम आयोजना गरेका छौँ।
अनि आजको मुख्य उद्देश्य चाहिँ यही हो कि अब पहाड, हाम्रो जति पनि पहाड छ यसलाई चाहिँ हामी हाम्रो कार्यक्रमको थिम नै शान्ति अनि उन्नति हो, पिस एन्ड डेभलपमेन्ट।
यो शान्ति र उन्नतिको लागि यो तपाईँले रेली बाहेक अरू के के कार्यक्रमहरू तयार गर्नुहुन्छ?
विशेष गरी हामीले त सबैभन्दा ठुलो त अब हामीले अहिले हल्ला खल्ला केही पनि गरेनौँ होइन। हामीले जस्ट हाम्रो एउटा सेतो सफेद एउटा झन्डा छ युसिएमओको, अनि त्यो झन्डामा चाहिँ ट्रुथ, लभ एन्ड जस्टिस छ। तर यहाँनिर चाहिँ प्रिन्ट गर्दा ट्रस्ट भनेर प्रिन्ट गर्नुभएछ, तर ट्रुथ, लभ एन्ड जस्टिस, सत्य अनि माया अनि त्यसपछि न्याय, उचित न्यायहरू। अनि हामीले र्याली गर्दै गर्दाखेरि अब यहाँदेखि पछाडि उपरान्त हामीले थुप्रै युथहरूले नै तयार पार्नु भएको छ। ब्लड डोनेसन क्याम्पहरू, दार्जिलिङ साफसफाइको कार्यक्रमहरू पनि युथहरूले तयार पार्नु भएको छ।
अच्छा, यो तपाईँले हटपट यस्तो प्रकारको कार्यक्रम गर्नुको पछाडि के छ?
यो त खासमा एक महिना अगाडिको योजना हो अनि कार्यक्रम गरौँ। अनि हामीले चाहिँ के देख्यौँ भन्दा अब हालैमा कोरोनाले यस्तो ग्रसित भएको छ सारा देश नै, not only Darjeeling पहाड मात्र होइन, अनि अरूभन्दा पनि पहाडको अब यो कमानमा दुःख गरेर बस्ने मान्छे जसले चाहिँ एउटा रोजको भरमा अनि कसले चाहिँ आज कमायो भरै खाने त्यस्तो व्यक्तिहरू यति साह्रो 6-7 5-6 महिनासम्म पेलिएर बस्यो। अनि अब बल्ल बल्ल अलिकति शान्त भइराखेको छ। अनि पहाडलाई चाहिँ एकदम हामी चाहिँ हाम्रो माननीय मुख्यमन्त्री जसले चाहिँ हामीलाई माइनोरिटी बोर्ड पनि दिनुभएको छ, अनि यो माइनोरिटी बोर्ड पनि उहाँहरूले हामीलाई दिनुभएको कारणले गर्दा उहाँको उद्देश्य चाहिँ के हो भनेदेखिलाई मुख्यमन्त्रीको उद्देश्य चाहिँ के हो, शान्ति र विकास नै हो। उहाँले धेरैचोटि भनिसक्नु भएको छ। अनि हामी सबैलाई यही निवेदन गर्छौँ, हाम्रो पहाडलाई शान्ति राखिदिनुहोस्, उन्नति गर्नुहोस्। अब यहाँ कसैको छोरा नमरोस्, अब कसैले आफ्नो काख नगुमाओस्, कसैको सिन्दुर नपुछियोस्, कसै छोराछोरी टुरा टुरी नहोस्। अनि हामी चाहिँ त्यही निवेदन गर्न चाहन्छौँ कि हामी प्रार्थना पनि गरिराखेका छौँ र शान्तिपूर्वक हामी विथ प्रेयर, हामी प्रार्थनासित आजको र्यालीहरू यहाँ आउँदै गर्दा हाम्रो युसिएमओको खास यो चाहिँ कार्यक्रम चाहिँ पोखराबुङ भेलीकोमा हो, सुकिया पोखराबुङ ब्रान्चले गर्नुभएको। अनि हामीसित यस्ता थुप्रै ब्रान्च र युनिटहरू छ र हामीले जग्गा जग्गाबाट दुई दुईवटा बाइक निकाल्दाखेरि।
क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले दार्जीलिङ पार्टी कार्यालयमा केन्द्रीय नेता लगायत पार्टी अध्यक्षको उपस्थितिमा एउटा महत्त्वपूर्ण बैठक सम्पन्न गर्यो। उक्त बैठकबारे बोल्दै पार्टी अध्यक्ष आर.बी राईले सरकारले दार्जीलिङमा साँच्चै शान्ति चाहन्छ भने विस्थापितहरूलाई पुनर्वास गर्नुपर्ने अनि उक्त कार्यको निम्ति प्रशासनद्वारा निष्पक्ष कार्य गरिनुपर्ने बताएका छन्। तिनले जतिजना विरुद्ध झुटो मामिला दर्ता गरिएको छ ती मामिलाहरू वापस लिनुपर्ने बताएका छन्।
यो चाहिँ चल्दैन। यो चाहिँ एकदम शान्तिको सहयोग अवस्थाको पहिलो शर्त चाहिँ त्यो झुटो मामला मुकदमा चाहिँ राख्नु हुँदैन, त्यो राखेर खेदिनु हुँदैन। अनि अर्को, यदि साँच्चै नै बदमासी भएको छ, कोही काण्ड भएको छ, केस लाग्यो र भागिँदैछ, त्यस्तो साथीहरूले चाहिँ सरेन्डर गर्नुपर्छ। मान्छे मारेको छ भने सरेन्डर गर, 302 धारा लागेको छ भने सरेन्डर गर, 90 दिनमा त बेल भइहाल्छ त नि त, के छ र? त्यहाँदेखि एकजना नागरिकको जीवन जिउनु पाउँछ। भागी भागी हिँडेर जिन्दगीभरि दार्जिलिङ छोडेर त हुँदैन। र कानुनी कारवाही गरेको अपराधको चाहिँ कानुनी कारवाही छ भने त्यसमा अभियुक्तहरूले सरेन्डर गरेको राम्रो हो। सरकार समक्ष आत्मसमर्पण गर, एक दुई दिन जेलमा बस, के त्यो बेल हुन्छ, निस्किन्छ, केस चल्छ। त्यो त हजारौँ माथि केस भएकै हो, हजारौँ केस छिन्यो। यसै चाहिँ हामीहरू शान्ति र सहयोग अवस्था ल्याउन सक्छौँ। सरकारले पुलिस लगाएर जनतालाई खेदी हिँडेर घर भत्काएर कुर्की गर्छु भनेर त्यो हुँदैन। अब यहाँनिर फेरि अब बिमल गुरुङ कुरा अथवा विनय तामाङ कुरा एकदम साँघुरो पोलिटिकल स्वार्थ लिएर, साँघुरो राजनीतिक स्वार्थ लिएर दाजुभाइमा फेरि अशान्ति गर्ने, काटाकाट मारामार गराउने, यो गोर्खाल्यान्ड माग चाहिँ भताभुङ्ग पारौँ भन्ने त्यस्तो किसिमको स्वार्थ चाहिँ नलियोस्। किनभने हाम्रो माग चाहिँ यो चाहिँ संवैधानिक माग हो, यो संविधानमा छ अलग राज्य हुन्छ भन्ने, अनि अलग राज्य थुप्रैले पाइ पनि सकेको छ, त्यो मध्ये एउटा हो। अनि जुन केन्द्रमा अहिले सरकार बसिरहेको छ बिजेपीको सरकार, जुन हाम्रो लोकसभा सांसद छ राजु विष्ट, उनीहरूको कमिटमेन्टमा, उनीहरूको सङ्कल्प र प्रतिबद्धतामा कि हामीहरू सत्तामा आएपछि हामीहरू गोर्खाल्यान्डको मागलाई अघि लान्छौँ है।
विश्व प्रसिद्ध पर्यटक स्थलमा पर्ने सिंहलीला राष्ट्रिय आरण्य अधीनस्थ दार्जीलिङ लगायतको चर्चित पर्यटकीय गन्तव्य सन्दकफू अहिले शारदीय मौसममा निकै रमाइलो भएको देखिन्छ। उक्त स्थानबाट कञ्चनजङ्घा, सगरमाथा लगायत सुन्दर हिमालयको दृश्यावलोकनसितै प्रकृतिको नजिक हुन चाहनेहरूको निम्ति यो पर्यटकीय स्थल उचित रहेको बताइएको छ। घुम बालबालिका पाठशालाद्वारा राज्य सरकारको आदेश अनि शिक्षा विभागको निर्देशनमा यस नोभेम्बर महिनामा मध्याह्न भोजनको फन्डबाट वर्तमान कोभिड-19 को महामारीले गर्दा पाठशाला बन्द भएको अनि 8 महिना बितिसकेको छ। तसर्थ आज आठौं चरणको चामल वितरण गर्न अघि प्रधान अध्यापक साङ्गे डुक्पाले अभिभावकसँग विद्यार्थीहरूको पढाइ विषय लिएर समीक्षा सभा सम्पन्न गरियो। सभा सकिएपछि प्रत्येक अभिभावकहरूलाई खाद्य सामग्री अनि मास्क वितरण गरियो। यस पाठशालाले यो वितरण 5 अनि 6 नोभेम्बर दिउँसो 11 बजेसम्म गरिरहेको बताइएको छ।
मध्याह्न भोजन हामीलाई सरकारी आदेश अनि शिक्षा विभागको निर्देशमा महिनावारी नै दिइरहेका छन् र यसै चामल थाप्ने दिन विशेष आज हामीले एउटा हाम्रा प्यारेन्ट्स वर्गसम्म अभिभावकवर्गसम्म आज हामीले एउटा यस सालको अन्तिम समीक्षा सभा पढाइ विषय लिएर गऱ्यौँ र कतिपय प्यारेन्ट्सहरूकोबाट हामीले राम्रो राम्रो सुझावहरू पनि लिन सक्यौँ र प्यारेन्ट्सहरूलाई विशेष गरेर अनलाइन होमवर्क जुन चाहिँ अहिले जाँदैछ त्यस विषय लिएर हामीले जानकारी गरायौँ। र यो दसैँ पनि सक्यो, अब दिवाली आइरहेको छ। दिवाली पछि उनीहरूको डिसेम्बर महिनामा हामी 7 तारिकदेखि 11 तारिकसम्म हामी अनलाइन ओपन एक्जाम गर्ने पनि उहाँहरूलाई हामीले जानकारी गरायौँ। र यसपालि स्कुल त लाग्नु बहुत चाँडै छ र पनि हामीले नानीहरूलाई एउटा रिजल्टहरू पनि हामी तयारी गरिसकेका छौँ। प्रगतिपत्र पनि हामी 18 तारिकको दिन, डिसेम्बर 18 तारिकको दिन चाहिँ प्यारेन्ट्सहरूलाई बोलाएर हामी त्यस प्रगतिपत्र, हाफ इयरली अनि एनुअल एक्जामको हामी दिनेछौँ। तर यस वर्ष जुन चाहिँ कोभिड-19को महामारीमा लकडाउन भएर अहिले स्कुल बन्द भएको पनि 8 महिना भइसक्यो र प्यारेन्ट्स समक्ष हामीले यो पनि जानकारी गरायौँ कि अब फेरि दार्जीलिङमा फेरि त्यस्तै प्रकारको कतिपय राजनैतिक उथलपुथलहरू आएर अशान्ति नभइदियोस्, अशान्ति नगरिदियोस्। त्यसै त यस वर्ष पढाइ त लथालिङ्गै भइरहेको छ, त्यही माथि पनि अशान्ति भयो भने अझ यस पहाडको शिक्षा व्यवस्था अझ तल झरेर जानेछ भनेर हामीले प्यारेन्ट्स समक्ष हामीले मिटिङमा त्यो पनि हामीले चिन्तन मनन गऱ्यौँ। र सम्पूर्ण प्यारेन्ट्सहरूलाई आज जुन चाहिँ शिक्षा विभागले 2 किलो चामल, 1 किलो आलु, 1 केजी चाना, एउटा साबुन र यस महिनामा चाहिँ नोभेम्बर महिनामा चाहिँ प्रत्येक नानीहरूलाई एक एकवटा मास्क पनि शिक्षा विभागले प्रदान गरिरहेको छ। यसरी आज र भोलि हाम्रो स्कुलमा यो चामल पनि वितरण हामी गरिरहनेछौँ। र विशेष गरेर आज यो हाम्रो चामल त महिनावारी सरकारले दिइरहेछन्, तर यस वर्ष शिक्षाको क्षेत्रमा नानीहरूको पढाइ विषयमा हामीले आज चिन्तन सभा गर्न हामी सफल भयौँ। र यसरी यो आजको सभा हाम्रो अन्तिम सभा थियो र समस्त पहाडवासी दर्शकवृन्दहरूलाई, महानुभावहरूलाई आगामी दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै र तपाईँले यस वर्ष चाहिँ दीपावली पनि सामान्य रूपमा मानिदियोस् भन्ने आग्रह गर्दै आजलाई यो मेरो सानो यो प्रेस भेला पनि म यतिमै समाप्त गर्दै।
पोख्रेबुङ आउटपोस्टद्वारा रोडमा रङ साइड राखिएको एउटा बाइकमा ताला लगाइएको छ। पोख्रेबुङ बजारको ट्राफिक व्यवस्था सुचारू गर्न सशक्तता अपनाएको देखिएको छ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।